भित्र आउँदाखेरि चाहिँ हाम्रो रुम यस्तो छ होइन। अब यो माथिको एरिया चाहिँ खाली छ, तल चाहिँ हामी सुत्छौँ, यहाँ चाहिँ अर्को साथी सुत्नुहुन्छ होइन। यस्तो छ एरिया। यहाँनिर लास्टमा थियो है, त्यो चाहिँ एकदम सानो रुम थियो, त्यसमा चाहिँ हामी चारजना बस्थ्यौँ कि सानो रुममा। अहिले त्यहाँ एकजना मात्रै बस्छ, त्योभन्दा पहिला चाहिँ हामी चारजना बस्थ्यौँ त्यो रुममा होइन। त्योभन्दा यतापट्टिको चाहिँ पाकिस्तानीहरू बस्छ होइन, दुई तिनजना, र यसमा चाहिँ इन्डियनहरू बस्छ, यसमा चाहिँ श्रीलङ्कन बस्छ। अनि यो लास्ट रुममा चाहिँ अहिले चाहिँ हामी चाहिँ किचन एरिया हाम्रो, यहाँ चाहिँ हामी किना बनाउँछौँ, लगेजहरू राख्छ होइन। यो चाहिँ मेरो लगेज, त्यो चाहिँ सोल्टीको लगेज। यता पनि ठाउँहरू हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि यार, यस्तो हाम्रो चैत वैशाखमा त्यो घामहरू नलाएर एकदम उराट भएर बसिया हुन्छ नि, त्यस्तै हुन्छ क्या। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ। आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई डिटेलली देखाउने छु म कहाँ बस्छु, कस्तो ठाउँमा बस्छु, बस्ने ठाउँ कस्तो छ यहाँ आइसकेपछि होइन, यहाँको ठाउँहरू कस्तो छ, सबै म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्नेछु। लास्टसम्म हेर्नु, पछि देख्नुहुन्छ नि यही हो हाम्रो रुम होइन, यो हो हाम्रो रुम होइन। पहिला त यतापट्टि थियो लास्टमा, वहाँनिर लास्टमा थियो है, त्यो चाहिँ एकदम सानो रुम थियो, त्यसमा चाहिँ हामी चारजना बस्थ्यौँ कि सानो रुममा। अहिले त्यहाँ एकजना मात्रै बस्छ, त्योभन्दा पहिला चाहिँ हामी चारजना बस्थ्यौँ त्यो रुममा होइन। त्योभन्दा यतापट्टिको चाहिँ पाकिस्तानीहरू बस्छ होइन, दुई तिनजना, र यसमा चाहिँ इन्डियनहरू बस्छ, यसमा चाहिँ श्रीलङ्कन बस्छ। अनि यो लास्ट रुममा चाहिँ अहिले चाहिँ हामी बसेछौँ होइन। अहिले चाहिँ चारजना बस्छौँ, तिनजना यो रुममा सुत्छौँ र एकजना चाहिँ त्यहाँनिर सुत्छ होइन। त्यो पनि अहिले म तपाईँहरूलाई देखाउँला होइन। यो चाहिँ अहिले यहाँको यस्तो छ है रुमहरूको नजर होइन। अब यतातिर पनि छ नि रुमहरू होइन, तर यतातिरको रुमहरू चाहिँ अब हाम्रो कम्पनीले अकोमोडेसन पाएन होइन, त्यो ठाउँमा चाहिँ ठाउँ पाएन, त्यही भएर चाहिँ त्यतातिर सबै मिक्सहरू बस्छ। त्यता फिलिपिन्स बस्छ होइन, भियतनामीहरू बस्छ, धेरै ठाउँको मान्छेहरू बस्छ, इन्डिया बस्छ होइन, नेपालीहरू चाहिँ त्यहाँ छैन है। र यो चाहिँ एरिया होइन, यो चाहिँ एरिया, यो चाहिँ मेन हाइवे छ, यहाँबाट पनि हाइवे छ, दुईवटा हाइवे छ, यताबाट यताबाट होइन, माथिबाट पनि एउटा हाइवे छ। त्योभन्दा अलिक उता गएपछि चाहिँ बस पार्क छ र उताबाट ठुलो हाइवे छ, त्योबाट डाइरेक्ट निकोसिया, यतातिर देख्न सक्नुहुन्छ त गाडी आइरहेको छ होइन। त्यहाँनिर चाहिँ बस्ने उसहरू छ होइन, केटाहरू यसो घामहरू मतलब जाडो टाइममा घामहरू ताप्नलाई चाहिँ उतानिर। यो एरिया चाहिँ यस्तो छ। अब यो एरिया चाहिँ अब यो बाटोबाट गएपछि निकोसिया मार्केटहरू हामी हुन जान्छौँ होइन। यो एरिया चाहिँ यस्तो छ, सबै कन्टेनरको होइन, यतातिर पनि कन्टेनरबाट बनाएको अफिसहरू छ, यतातिर पनि सबै होइन कन्टेनरले बनाएको अफिसहरू छ। र अहिले यो चाहिँ हाम्रो रुमहरू छ भित्र होइन, केटाहरू बसिरहेको छ। अब रुमबाटदेखि बाहिर हेर्दाखेरि चाहिँ यस्तो होइन, यसो हेर्दाखेरि त चट्ट डाँडाहरू छ होइन, तर यस्तो देखिन्छ कि कस्तो यो हाम्रो चैत वैशाखतिर घाम लागेर सुकेको जस्तो देखिन्छ क्या। किनभने यतातिर हेर न, अब त्यो डाँडाहरू सबै त्यो एउटा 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 मात्रै रुखहरू देखिरहेको देखियो होला होइन, यस्तो छ क्या। किनभने त्यहाँनिर पुरै हरियाली छैन कि, एउटा एउटा रुखहरू मात्रै छ। अब यो ब्याक एरिया हो, यतातिर चाहिँ ग्यासहरू हुन्छ, यता चाहिँ हामी कपडाहरू सुकाउँछौँ होइन। यता अगाडि चाहिँ के अरे यहाँको गभर्मेन्टले चाहिँ कृषि गरेको एरियाहरू छ होइन। यतातिर चाहिँ के अरे गहुँहरू घाँसहरू लगाएको जस्तो छ कि। अहिले यो बाटो गएर चाहिँ काटेर आयो होइन। ठाउँहरू हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि यार, यस्तो हाम्रो चैत वैशाखमा त्यो घामहरू नलाएर एकदम उराट भएर बसिया हुन्छ नि, त्यस्तै हुन्छ क्या। हावाहरू लागेर होइन, धुलोहरू उडेर। हिजो अस्तिसम्मसम्म पानी परेको थियो, फेरि आज घाम लाग्यो, हल्का हल्का हावाहरू चल्दैछ अहिले होइन, चिसो चिसो भएको छ। अहिले घाम लागेछ, तर पनि मौसम चिसो चिसो छ क्या, त्यस्तो खालको भइरहेको छ क्या। यता चाहिँ बारेको भएर चाहिँ यता बारेको छ होइन, पुरै बारेको छ क्या यहाँदेखि। त्यता चाहिँ अब यो रुम मालिकहरूको चाहिँ के अरे ट्र्याक्टरहरू राख्ने होइन, कारहरू सेकेन्ड ह्यान्ड कारहरू बेच्ने गर्छ क्या। अनि यो चाहिँ पुरा रुमहरू भयो होइन, यस्तो छ है यहाँको नजरा। आज छुट्टी थियो, अब कहीँ पनि गइएन होइन, अब दिनभरि रुममै बस्यो, केटाहरू सुत्ने सुत्यो होइन, कुनैले कपडा धोयो, अब खानासाना बनाएर खाँदाखेरि त्यत्तिकै जान्छ नि होइन। अब एक दिनको छुट्टी त त्यत्तिकै बित्छ क्या, अब कपडा धुनु पऱ्यो, अब खानासाना बनाउनु पऱ्यो। भित्र आउँदाखेरि चाहिँ हाम्रो रुम यस्तो छ होइन। अब यो माथिको एरिया चाहिँ खाली छ, तल चाहिँ हामी सुत्छौँ, यहाँ चाहिँ अर्को साथी सुत्नुहुन्छ होइन। यस्तो छ एरिया रुमहरू होइन। सोल्टीहरू चाहिँ बाहिर बस्नु भएको छ, किचन होइन, भाइ चाहिँ रेस्ट गरिरहेको छ। यो चाहिँ हाम्रो बाथरुमहरू है, यो चाहिँ किचन एरिया हाम्रो, यहाँ चाहिँ हामी किना बनाउँछौँ होइन, यस्तो छ होइन। अहिले चाहिँ यो चाहिँ मेरो बेड हो, यो चाहिँ हाम्रो खदा नेपालबाट ल्याएको छु, यहाँ टङ्गेको छु होइन। माथि चाहिँ खाली छ, यता चाहिँ हामीले लगेजहरू राख्छौँ होइन। यो चाहिँ मेरो लगेज, त्यो चाहिँ सोल्टीको लगेज, यता होइन एउटा सोल्टीको छ, यहाँ सोल्टी बस्नुहुन्छ।
यो चाहिँ मेरो सामानहरू राख्ने होइन, सोल्टी राख्छ। र यस्तै छ हाम्रो चाहिँ होइन बस्ने ठाउँहरू, मजाले बसिरहेको छौँ सबैजना होइन, केही प्रब्लमहरू छैन। हामी ढुक्कले अब आफ्नो काम गरेर होइन आउँछौँ। अब ती हप्तामा एक दिन मात्रै बस्ने हो रुममा, बाँकी त सुत्नु मात्रै हो, बाँकी त ड्युटी नै हुन्छ। अहिले चाहिँ म रुमबाट चक्क बाहिर आएँ होइन, तपाईँहरूले देख्नुभयो रुममा चाहिँ हाम्रो रुम कस्तो छ। तर यस्तो कन्टेनर भए पनि भित्र चाहिँ दामी हुन्छ क्या, बाहिर एउटा चट्ट किचन हुन्छ, भित्र चाहिँ रुम हुन्छ एउटा होइन। त्यसमा चाहिँ अब दुईवटा बेड तलमाथि होइन, बाहिरको सिस्टम त्यही त हो, सिङ्गल सिङ्गल सुत्नलाई अब त्यस्तै हो होइन, तलमाथिको बेडमै सुत्नुपर्छ। त्यही कारणले गर्दा दुईवटा बेड मतलब तलमाथि सुत्दाखेरि चारजनालाई चाहिँ मजाको ठाउँ मिल्छ कि। त्योभित्र पनि अट्याच बाथरुम पनि हुन्छ होइन, देखिहाल्नु अट्याच बाथरुमहरू। किचनमा अब यस्तो रुमहरू लिँदाखेरि किचनमा चाहिँ अब सबै सुविधाहरू हुन्छ, मतलब अब तपाईँको वासिङ मेसिन राखिदिएको हुन्छ, अनि के अरे ग्यासहरू राखिदिएको हुन्छ, अनि त्यही माथि फेरि फ्रिजहरू पनि सबै कुरा। अब यहाँ चट्ट एकछिन बसिन्छ यसरी मजाले। हामी चाहिँ अब यहाँ अब घामहरू लाग्दाखेरि शीतल होइन, पछाडि देख्न सक्नुहुन्छ चक्क सुन्तलाहरू फलेको छ होइन, पुरा सुन्तला उसहरू फलेको छ, कागतीहरू होइन, त्यस्तो फलेको छ। अनि अहिले चाहिँ फल्दै फुल्दै गरेर झरेको छ क्या, मिठो बास्ना आउँछ यहाँ आएर टक्क बस्दाखेरि। राति पनि सट्ट थाकेर आउँदाखेरि चाहिँ हामी यहाँ आएर बस्छौँ है, सबैजना यहाँ आएर बस्छौँ, कुरोसुरो गर्छौँ, दुःख सुख गफहरू गर्छौँ होइन। अनि मजाले गएर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ सुत्छौँ क्या। त्यो चाहिँ अब बाहिर बसेको अलिअलि हावाहुरीहरू आउनु थाल्यो होइन, यस्तो मौसम पनि अब अँध्यारो अँध्यारो हुन थाल्यो। सो I hope कि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को।